नेपाली काङ्ग्रेस कोशि प्रदेश कार्यसमितिको आयोजनामा कचनकवल-सगरमाथा जागरण अभियानको उदघाटन समारोह र संघीय वन तथा वातावरण मन्त्री मान्य एन बहादुर शाही ज्यूको निरीक्षण भ्रमणको क्रममा लिएका तस्बिर तथा भिडियोहरू।
यो हाम्रो मेची अञ्चलमा पाँचवटा नदी छन्, मेची, कन्काई, टिरी, रतुवा, मरुवा, र त्यसमा चाहिँ अब एकदम न्यून बजेट हुन्छ।
प्रदेशमा पनि त्यो जलधारले गर्छ, तर सानो बजेटले त यो कामै सम्भवै छैन।
प्रकाश भाइ,
फेरि यसपाला पोहोर गरेको कामको चाहिँ दायित्व भुक्तानी गर्दा यसपालाको विनियोजन सिद्धिसकेको छ।
जय नेपाल। तपाईँहरूको दुई तिनवटा गाडीवाला साथीहरू चाहिँ स्ट्यान्ड बाई बाहिरै बस्नु न ल।
हामीले स्रोत सामग्रीको लागि मागिरहेको छौँ, अर्थमा छलफल चलिरहेछ।
कतिपय बाहिरबाट आउने सभापतिहरूको साधन रहेन रहेछ भने त्यसमा लगाएर जानुपर्छ होइन।
माननीय मन्त्रीज्यू हाम्रो सिँचाइ विकास उहाँ लागिरहनु भएको छ स्रोत व्यवस्थापनको लागि।
तिन चारवटा गाडीवाला साथीलाई चाहिँ तपाईँले स्ट्यान्ड बाई राख्नु न
स्रोत सामग्री भएदेखि हामी छिटोछिटो आबन्दी गरेर अगाडि बढिन्थ्यौँ, त्यही हुन्थ्यो।
अब यसमा खास
त्यसमा
ल।
मुख्य गर्नुपर्ने डिपिआर हो, डिपिआर भइसकेको रहेछ।
तिन हजुर
अब यो कर्मागत भनौँ, यसलाई बहुवर्षीयमा जाने प्रक्रिया पनि अगाडि बढिसकेको अवस्था रहेछ।
तिन चारजना त्यहाँ भन्नु, तिन चारजना गाडीवालालाई चाहिँ स्ट्यान्ड बाई राखिराख्नु न ल।
स्वयं मन्त्रीज्यू पनि लाग्नु भएको छ, हामी पनि गएर यहाँको समस्या हामी पनि देख्छौँ। अब यहाँको जानकारी पाइयो, हामी पनि थप पहल
त्यो त अब यहाँ गाउँ नजिकै छ, अहिले यहाँ आइसक्यो, अर्कोपल्ट अझै जान्छ, गर्दै गर्दै जान्छ।
हजुर हो नि, पछि पछि त उता पनि जान्छ, यो त टाइममै यसलाई रोकथाम त गर्नु पर्यो।
सभापतिज्यूले हाम्रो मन्त्रीज्यूको भ्रमणको लागि पनि समय मिलाइरहनु भएको छ। मन्त्रीज्यूको समय यहाँ सम्भवतः यो माघमा हुन्छ होला
आउनुहुन्छ,
माघको पहिलो हप्ता
ठिक छ।
भेट।
हामीले यही महिनाको लास्ट भनेको थियौँ।
स्वयं ऊर्जा सिँचाइ जलस्रोत मन्त्री पनि आउनुहुन्छ, उहाँले पनि अवलोकन गर्नुहोला। र
अब यो चाहिँ नि अलिकति अब यो जनताको तटबन्धलाई चाहिँ अलिकति पैसा हाल्ने कुरामा चाहिँ व्यवस्थापन गर भनेर सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ। तर पनि हजुरले आफै मैले गएर हेरेँ होइन, आफै हेरेँ यस्तो अवस्था छ र जनताको तटबन्धन झापालाई चाहिँ बजेटको व्यवस्था हामीले तुरुन्तै सुनिश्चितता गरिदिनु पर्यो भनेर चाहिँ हजुरले क्याबिनेटमा चाहिँ तपाईँले त्यो कुरा राखिदिनु पर्यो।
हुन्छ, म यो कुरा सम्माननीय प्रधानमन्त्री राख्छु, त्यहाँको प्रदेश मन्त्रीज्यूसँग र अर्थमन्त्रीज्यूलाई पनि त्यो अत्यन्तै आवश्यक रहेछ भन्ने कुरा पनि उहाँलाई पनि जानकारी गराउँला। र अब स्वयं विभागीय मन्त्री त लागि नै राख्नु भएको छ। र यसको समस्या टाइममै समाधान गरेन भने भोलि
बजार उडाउँछ तल, बजारै जान्छ।
बजारै जान्छ। हो।
यतापट्टि पनि पुरै हेर्नु न, यतापट्टि पुरै आइसकेको छ होइन।
उहाँ हेरेर चिनिराख्नुहोस् है सबै साथीहरूले, उहाँ प्रदेश मन्त्रीज्यू, वन संरक्षण मन्त्रीज्यू होइन, प्रदेश घर यहीँ सुनसरी हो उहाँ।
यहाँ माथिसम्म नै गएको।
अब उहाँ सङ्घीय मन्त्री, मन्त्रालयको ठुलो टिम छ। अहिले अब चिनजान गराउँदाखेरि सबै उहाँहरू पुरा टिमै लिएर आउनु भएको छ। अब उहाँहरूको ध्यान आकर्षण भएको छ, उहाँले गएर आफ्नो कुरा म प्रधानमन्त्रीलाई, विभागीय मन्त्रीलाई, अर्थमन्त्रीलाई राख्छु भन्नुभएको छ। हामी सबैको तर्फबाट अब पहल यही नै हो। अब यो अलिक उत्तर गएर हेर्दा हुन्छ, मोटामोटी यही हो, यही हो।
यति नै भइहाल्यो। न्यूनीकरण गर्ने र समाधान गर्नका लागि हामी गम्भीर रूपमा लाग्ने हाम्रो प्रतिबद्धता छ। र विशेष गरी यो क्षेत्रमा यो फेन्सिङ, जो सोलर फेन्सिङ निर्माण भइरहेको छ, यसलाई तीव्रताका साथ अगाडि बढाउने र बाँकी जो पछाडिको भाग छ त्यसलाई पनि आगामी वर्ष को यसलाई पूर्ण गर्नका लागि हामीले सम्बन्ध सबै सङ्घ संस्था, नेपाल सरकार, प्रदेश सरकार सबै मिलेर यसको बजेटको व्यवस्थापन गर्ने र तपाईँहरूले भने जस्तै अब यहाँ जो तटबन्धनको कुरा पनि छ, त्यो कुरालाई पनि हामी सकेसम्म बजेटको व्यवस्थापनका लागि हामी लागेर यो समस्या समाधान गर्नका लागि हामी पहल गर्छौँ। अहिलेलाई म यति यहाँहरूसँग हामी दुवैको तर्फबाट, सङ्घको मन्त्री के अरे प्रदेशको तर्फबाट पनि हामीले यति कुरा राख्यौँ।
अब हाम्रो तर्फबाट पनि थोरै निवेदन छ है। 2 मिनटमा म सकिहाल्छु। सम्पूर्णलाई नमस्कार। एकमुष्ट रूपमा मैले सम्बोधन गरेँ। आज आइदिनु भयो मन्त्रीज्यूहरू, सङ्घीय सरकारबाट साथै प्रदेशबाट विभिन्न क्षेत्रमा काम गरिरहनुभएका सम्पूर्ण जनप्रतिनिधिहरू उपस्थित हुनुहुन्छ। हाम्रो यो विशेष ध्यान आकर्षण मन्त्रीज्यूहरूलाई यो हात्तीको नियन्त्रणका लागि पहल भइरहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष मार्फत यो कार्यक्रम चलिरहेको छ। सँगै हाम्रो यो नदी कटानको अत्यधिक क्षेत्र छ। वर्षेनी चाहिँ नि तपाईँको सयौँ बिरुवाहरू, सालका बिरुवाहरू, ठुला साना धेरै प्रकारका बिरुवाहरू बाढीले लिएर जाने गरेको छ र यो दुवैतर्फ यतापट्टि हाम्रो जनताको सम्पत्ति पनि क्षति भइरहेको छ भने उता सरकारको सम्पत्ति, हामी सबैको सम्पत्ति पनि पूर्ण रूपमा क्षति हुँदै गइरहेको छ। यसलाई नियन्त्रण गर्न सकिएन भने आगामी वर्षहरूमा यसको भयावह अवस्था छ।
ठिक छ, हस्,
ठिक छ, ठिक छ।
यसका लागि विशेष ध्यान आकर्षण सम्पूर्ण उपस्थित महानुभावहरूलाई गराउन चाहन्छु र विशेष हजुर।
ठिक छ, हामी त्यो पहल गरौँला। हस्, ठिक छ। अब एकैछिन अब यो विषयमा अब यहाँले कुरा राखिहाल्नुभयो, त्यो जानकारी प्राप्त भएकै छ र यसमा हामी बेला बेलामा सम्माननीय सभामुखज्यूबाट यो समस्याहरूका बारेमा र यसका समाधानका बारेमा पनि चासो र चिन्ता व्यक्त भएको अवस्था छ र अस्ति आउने क्रममा पनि सम्माननीय सभामुखज्यूसँग मैले भेटघाट गरेर
सेक्युरिटीलाई त होटेल भनिदिनु पर्ने।
आएको छु र सम्माननीय सभामुखज्यूबाट यहाँको सबै अवलोकन गर्ने र यहाँका समस्याहरू सबै बुझेर आउनका लागि पनि सम्माननीयज्यूबाट निर्देशन प्राप्त भएको छ र यसमा यहाँहरू सबै अब चिन्तित हुनुहुन्छ र हामी पनि सम्बद्ध जो जहाँ छौँ हामी सबै आफ्नो तर्फबाट हामी पहल र प्रयास गर्नेछौँ। अहिलेलाई यति नै है त। यति भेट भयो।
अब यहाँको यहाँ सुन्नु न अरुणजी, अब यहाँ वडा सचिव पनि हुनुहुन्छ होइन। अब यहाँ म अलिकति भूमिका बाँच्छु ल थोरै। मन्त्रीज्यू झापाको सन्दर्भमा आउँदै गर्दाखेरि दुईजना मन्त्रीज्यू आउँदै गर्दाखेरि मलाई कृष्ण प्रसाद शुक्ल दाइले फोन गर्नुभयो र मन्त्रीज्यूसँग कुरा भएको छ, त्यहाँ भद्रपुरमा नै चाहिँ भेटघाट गराउनु, भिजिट गराउनु भन्नुभयो उहाँले। पछि मन्त्रीज्यूहरूले पनि मलाई सम्पर्क गर्नुभयो र मैले वडा सचिवहरूलाई कनेक्सन गरेर अहिले यहाँ उहाँहरू आउनु भएको छ। यो आएको बेला यो क्षेत्रमा पनि अहिले कचनकवल कार्यक्रम पनि भ्याउनुहुन्छ, आज हाम्रो पार्टीको कार्यक्रम छ त्यो पनि भ्याउनुहुन्छ। आएको बेला चाहिँ यहाँ हेरिहालौँ भनेर अहिले छिर्नु भएको हो। अब यसको समग्र विषयवस्तु अहिले हामीले मोटामोटी अब बुझाउँदै पनि आएका छौँ होइन। अब यहाँको यो जङ्गलको चाहिँ हात्तीका समस्याका कुराहरू त उहाँले मेची नगरमै छलफल चलाउनु भयो, त्यहाँ म आफू पनि गएको थिएँ नगरपालिकाको तर्फबाट कुरा राख्नलाई, त्यहाँ टिप्पण गराएको छ। त्यो समग्र कार्य उसमा चाहिँ भद्रपुरको कुराहरू पनि त्यहाँ आएका छन् होइन। अब यहाँ चाहिँ अब अहिले यो वनका सन्दर्भमा यसलाई अझ यो विशेष गरी जलथल क्षेत्र चाहिँ यो चाहिँ हाम्रो चाहिँ जैव विविधतायुक्त क्षेत्र होइन। यो संसारमै तपाईँको चाहिँ के छ भने नपाउने वनस्पतिहरू, पलायन हुन लागेका वनस्पतिहरू चाहिँ यहाँ छन् भन्ने कुराको पुष्टि भएको छ होइन डेपु साहब? ती कुराहरू छन् सबै थुप्रो छन्, थुप्रो छन् यहाँ, थुप्रो वनस्पतिहरू छन् मन्त्रीज्यू, धेरै वनस्पतिहरू छन् यहाँ। त्यस कारणले अब यसको संरक्षणमा चाहिँ हामी पनि यहाँ कार्ययोजना बनाउँछौँ, साथीहरूसँग बसेर, यहाँ जनप्रतिनिधि साथीहरूसँग बसेर, वनका साथीहरूसँग बसेर यसलाई के गर्न सकिन्छ, अझै फर्दर के गर्न सकिन्छ। फरेस्टेसनले अलिअलि यो अन्तर्राष्ट्रिय संस्था भएकोले अलिअलि गरिरहेको छ, वनले पनि अब डेपो साहबहरूले पनि यहाँ सपोर्ट गरिराख्नु भएको छ, हामीले पनि सकेको यहाँ चाहिँ कृषिमा पनि जोडाउने गरेको सपोर्ट गरिरहेका छौँ। तर अब यतिले मात्रै पुग्दैन, सुरुवात भएको छ। यसलाई अलिकति बृहत बनाउनलाई के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी कार्ययोजना बनाएर प्रदेश मन्त्रीज्यूको पनि हजुरलाई नै आउँछौँ र हाम्रो आदरणीय नेताज्यूलाई नै भन्छौँ, हाम्रो आदरणीय कृष्ण दाईलाई पनि भन्छौँ, अनि हजुरहरूले मार्फत आउँछौँ र त्यसपछि अनि हामी चाहिँ यसमा के गर्न सकिन्छ यसमा जोडिदिनुपर्छ, राज्य जोडियोस् यसमा भन्ने हाम्रो आशय होइन।
एउटा कार्ययोजना प्रदेशले के गर्ने, प्रदेशलाई पनि दिउँ, सङ्घमा पनि पठाउँ र अनि दाइ पनि एकदम।
लिम्बू समुदायको च्याब्रुङ, नेवार समुदायको लाखे नाच, लम्बु समुदायको नृत्य र खराल समुदायको नाच यही अनुसार बस्दिन हार्दिक अनुरोध गर्दछु।
तपाईँ आउनु नि। मेरोबाट आउँछ नि।
र नेपाली काङ्ग्रेस कोशी प्रदेशका मुख्य सचिव झापा जिल्लाका सचिवज्यूसँग सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु।
झोला चाहिँ पाइएन।
एउटा यहाँ मोबाइल भेटिएको छ, मोबाइल हराउने साथीहरूले यस मञ्चमा सम्पर्क गर्न हार्दिक अनुरोध गर्दछु।
त्यसमा चाहिँ होइन त, अर्कोमा।
दाइ खुन सबै यत्रो झिकिसक्यो। ल हेर्नु दाइको खुन।
झापा जिल्लाका पूर्व सभापति नरेन्द्र केरुङज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
बेलुन आयो बेलुन।
इलाम जिल्लाका पूर्व सभापतिलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। इलाम जिल्लाका पूर्व सभापति हिमाल कर्मचारीज्यूलाई पनि आसन ग्रहण गर्न।
बदलिन लागेको समय अनुसारको रूपान्तरित हुन लागेको काङ्ग्रेसको सन्दर्भमा महत्त्वपूर्ण छ। सङ्खुवासभामा पुग्दै गर्दा जे छलफल हुन्छ, इलाममा पुग्दा त्यो छलफल हुँदैन। इलाममा पुग्दै गर्दाखेरि चियाको सन्दर्भको विषयलाई केन्द्रीय रूपमा उहाँहरूले राख्नु भएको छ भने सङ्खुवासभा पुग्दै गर्दा हाइड्रोको कुरोलाई राख्नु भएको छ, अर्को भूगोलमा पुग्दै गर्दा अर्को विषयवस्तुलाई राख्नु भएको छ। त्यसैले यसलाई योजना बनाउँदै गर्दा उहाँहरूले बनाएको कुरोलाई कार्यान्वयनको सन्दर्भमा हामीले गम्भीरतापूर्वक ध्यान दिएर हामीले कर्म गरेर जानु छ। यो कर्म गर्दै गर्दाखेरि नागरिकमा एउटा नवीन आशालाई, नयाँ विश्वासलाई भर्नुपर्ने कर्तव्य पनि आज नेपाली कङ्ग्रेस पार्टीले सम्हाल्दैछ। समाजमा निश्चय नै प्रश्नहरू छन्, निश्चय नै गुनासोहरू छन्। ती प्रश्नहरू गुनासोहरूलाई सम्बोधन गर्ने, नकारात्मकता चिर्ने कर्तव्य पनि काङ्ग्रेस पार्टीको। आज सम्झिन्छु म 48 50 साल 48 सालतिर यो 75 जनालाई बिर्तामोडबाट बिहान 4:30 बजे बस चढेको विश्वप्रकाश राति 11:30 बजे फिदिम पुगेको मलाई सम्झना छ। यो अवधिको बीचमा काङ्ग्रेसले सरकार चलाउँदै गर्दा आज बिहान 4:30 बस चढेको मान्छे ताप्लेजुङको काफ्लेटारमा गएर फेदीमा गएर साँझै उज्यालैमा गएर बास बस्न सक्छ र भोलिपल्ट पाथिभरा माताको दर्शन गरेर अपराह्न 1 बज्दाखेरि झापा आइपुग्न सक्छ। केही परिवर्तनहरू भएका छन्। काठमाडौँबाट नजोडिएको ओखलढुङ्गा आज घुर्मीको बाटोबाट हर्कपुर हुँदै मानेभन्ज्याङ सदरमुकामबाट आउनुभएका साथीहरू यहाँ हुनुहुन्छ। ओखलढुङ्गाको बागखोरबाट सल्लेरतिर झरेको बाटोमा मोटर चढेर म पुगेको मलाई सम्झना छ। हाम्रै प्रदेशका अन्य भूगोलहरू, विकट बनिएका भूगोलहरू तुलनात्मक रूपले आज सुगम बन्दै गरेको छ। बाटो नपुगेको ठाउँमा बाटोहरू केही पुगेको छ, बिजुली नपुगेको ठाउँमा केही बिजुली पुगेको छ। यो पटक हिमाल आरोहण गर्न जाँदै गर्दाखेरि लोबुचे हिमालको त्यो हाई क्याम्पमा पुग्दै गर्दाखेरि पनि 4G चलाएर प्रविधि मार्फत संसारसँग आफै जोडिएर फर्केर आएको मेरो आफ्नो अनुभव छ। त्यसैले हामीले गाउँमा पुगेको बाटो, गाउँमा पुगेको बिजुली, गाउँमा पुगेको प्लस टूहरू, गाउँमा केही न केही थोरै कामहरू भएका कुरालाई नागरिक पङ्क्तिमा राखेर यो देशमा केही भएको छैन, होइन केही भएको छ, धेरै गर्न बाँकी छ, यो देशमा केही भएको छैन, यो देश बन्दैन भनेर निराशाको कुरा गरेर यो देशलाई सतीको श्राप परेको छ भनेर भनिरहेको कोही मान्छे छ भने उसलाई यो देशमा केही भएको छ, धेरै गर्न बाँकी छ, गर्ने हो, हामीले गर्ने हो, हाम्रो जीवनकालमा गर्ने हो, यो सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भनेर नागरिक पङ्क्तिमा बुझाउने कर्तव्य पनि यो अभियानको क्रममा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गर्नु छ। हामीले त्यो निराशालाई चिरेर एउटा नवीन विश्वासमा देशलाई गाँसेर लिएर जाँदै गर्दाखेरि यो पद्धतिलाई बलियो बनाउने पनि कर्तव्यलाई हामीले सँगसँगै लिएर जानुपर्छ। संविधान संशोधनको ढोका खोल्ने परामर्श भएको छ, सात बुँदे समझदारीमा त्यो लेखिएको छ। संविधान संशोधन गरिरहँदाखेरि के हो त नागरिकको अपेक्षा, के हो त पार्टीका साथीहरूको अपेक्षा, पुग्दै गर्दाखेरि अध्ययन गरेर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। चर्चामा रहे जस्तो उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने यो कुनै ठुलो कुरो होइन। चर्चामा रहे जस्तो 165 को सङ्ख्यालाई 100 125 मा सीमित गरौँला, यो ठुलो कुरा होइन। तर हामीले संविधान संशोधन गर्दै गर्दा यी विषयहरू त संशोधन गर्नु नै छ, समानुपातिकलाई व्यवस्थापन गर्ने कुरा त गर्नु नै छ, तर सबभन्दा बढी गहन रूपमा छलफल गर्नुपर्ने विषय अबको संविधान संशोधन पछाडि यो देशले 70 वर्षमा एकपटक पनि लगातार 5 वर्ष प्रधानमन्त्री एउटै प्रधानमन्त्रीले शासन नगरेको देशमा 5 वर्षसम्म निरन्तरसँग टिक्ने प्रधानमन्त्री कसरी बनाउने भन्ने पद्धतिको खोजी गर्नुपर्ने कर्तव्य छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने 2/3 गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गर्न जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। संविधान लेख्दाखेरि जसलाई हामीले सँगसँगै गाँसेर संविधान लेखेका थियौँ, सुशील कोइराला अघि अघि लाग्दै गर्दा एकातर्फ कमरेड प्रचण्ड, अर्कातर्फ कमरेड माधव नेपाल, केपी ओलीजीहरू लिएर सबैलाई गाँसेर संविधान जसरी लेखेका थियौँ त्यसरी नै संशोधन गर्दै गर्दा पनि ठुलो हृदय बनाएर सबैलाई विश्वासमा लिएर जाने कर्तव्य हाम्रो हो। प्रमुख प्रतिपक्षी माओवादी पार्टीलाई संवादमा, विश्वासमा, मधेस केन्द्रित दललाई, नयाँ दलहरूलाई विश्वासमा लिएर हामीले संशोधनको प्रक्रियामा जानुपर्छ। त्यसैले 87मै गर्ने हो भने पनि कङ्ग्रेस र एमाले सहितको छलफलबाट मात्रै हामी 87 भन्न पाउँछौँ। त्यो भन्ने
हक न एमाले पार्टीको अध्यक्षलाई छ, न काङ्ग्रेस पार्टीको महामन्त्रीलाई छ। 87 भन्ने कुरामा यदि जानु पर्यो भने पनि दलहरूको बीचको विमर्शबाट, मुख्य दुईटा दलको छलफलबाट मात्रै नयाँ मितिको परिकल्पना गर्न सकिन्छ। हामीले यो निर्वाचनभन्दा अगाडि संविधान संशोधन गर्नुपर्छ र स्थिर प्रकृतिको प्रधानमन्त्रीको परिकल्पना गर्नुपर्छ भन्ने मैले सार्वजनिक रूपमा प्रस्ताव पनि राख्दै आएको छु। आज पनि म यहाँ मेरो अभिव्यक्ति टुङ्ग्याउने क्रममा जाँदै गर्दा आग्रह गर्न चाहन्छु। मैले सार्वजनिक रूपमा पनि भनेको छु, मेरो पार्टीको केन्द्रीय समिति र महासमितिमा पनि भनेको छु, हाम्रो पार्टीको महासमितिमा पनि, कि यो देशमा कसैले पनि राष्ट्रपति बन्दा अब एक पटक भन्दा दुई पटक बन्न पाउनुहुन्न, कसैले पनि प्रधानमन्त्री बन्दा दुई पटक मात्रै पाउनुपर्छ, तीन पटक कसैले पाउनुहुन्न। मन्त्री र सांसदहरूको पनि एउटा समयावधि बनाउनुपर्छ मैले भनेको छु। यसो भन्दै गर्दाखेरि सबैको चिन्ता र चासोको विषय के हो भने जुन देशमा 2 वर्षमा वर्ष वर्षमा प्रधानमन्त्री बदलिन्छन् त्यो देशमा हामीले 2 वर्ष मात्रै एउटा दुई पटक मात्रै बनाउनु ठिक हुन्छ र? बिल्कुलै सही प्रश्न। तर मैले राखेको प्रस्ताव भनेको दुई पटक बन्ने भन्ने मात्रै होइन, त्यो बनेको प्रधानमन्त्रीले पुरा 5 वर्ष काम गर्न पाउने पद्धतिको परिकल्पना पनि हो। त्यसैले संविधान संशोधन गरियो भने चारवटा स्टेपलाई क्रमशः लेखेर जानुपर्छ। पहिलो, संविधानमै प्रश्न लेख्नुपर्छ, प्रत्यक्षतर्फको सिट र लोकप्रिय मत प्राप्त गरेर सबभन्दा भएको ठुलो दलले 5 वर्ष सरकारको नेतृत्व गर्नेछ, दोस्रो या तेस्रो दलहरू प्रमुख प्रतिपक्ष किताबमा बस्नेछन्। यति भनिसकेपछि दोस्रो दलले मन्त्री बन्ने, तेस्रो दलले अर्को मन्त्री बन्ने, हामी दोस्रो भयौँ भने हामी 5 वर्ष बाहिर बस्न तयार हुनुपर्छ, त्यो क्रमलाई रोकिन्छ। तर यदि सबभन्दा ठुलो दल लोकप्रिय मतको आधारमा भयो, सिटको आधारमा पनि भयो, तर बहुमत प्राप्त भएन भने के गर्ने भन्दा मेरो प्रस्ताव छ विनर्स टेक अलको थ्योरी अन्तर्गत नपुगेको सिट सङ्ख्या बहुमत पुग्नका लागि उसलाई समानुपातिक तर्फ सबभन्दा पहिले सुरक्षित गरिदिनुपर्छ। अनि त्यसमा को जाने? चुनावमा गइसकेको साथीहरू पुग्ने प्रक्रियाभन्दा बाहेक त्यो पुग्ने सिटमा चाहिँ विज्ञहरू पठाउनुपर्छ। भूकम्पले ग्रसित भइरहने देशमा को हो भूगर्भ शास्त्री संसदमा सोध्यो? कोही छैन। संसदमा पहिलो पटक पुगेको विश्वप्रकाशले भिडमा खोज्यो, भूकम्पले प्रभावित भइरहने देशमा भूगर्भ शास्त्री कोही हुनुहुन्छ? कोही छैन। त्यसरी हुँदैन। अब भूगर्भ शास्त्री फलानु सूची गरेर पठाइनुपर्छ, स्ट्रक्चरल इन्जिनियर फलानु भनेर पठाइनुपर्छ, जलवायु परिवर्तनको विज्ञ फलानु भनेर विज्ञहरूको लिस्ट पठाइनुपर्छ। त्यसरी गइसके पछाडि प्रत्यक्षतर्फ प्राप्त सिट र लोकप्रिय मतपछि सबभन्दा ठुलो भएको दललाई विनर्स टेक अलको थ्योरी अनुसार सिम्पल मेजोरिटी पुग्ने गरी दिइसकेपछि एउटा संसदीय दल तयार हुन्छ, दोस्रो र तेस्रो दलहरू सरकारभन्दा बाहिर बस्छन्। त्यसपछि त्यो ठुलो दलभित्रको संसदीय दलको नेता जो बन्नुहुन्छ उहाँले शासन गरेर जानुहुन्छ। 2 वर्ष पुगेको 1 महिनाभित्रमा 30 दिनभित्रमा उहाँले विश्वासको मत संसदीय दलमा लिनुपर्छ भनेपछि केही इन्डिकेटरहरू बनाउन सकिन्छ। भ्रष्टाचारको रेसियो घट्यो कि घटेन, पुँजीगत बजेटको खर्चको आकार बढ्यो कि बढेन, प्रति व्यक्ति आय बढ्यो कि बढेन, यी सबै कुराहरूलाई चाहिँ आधार मानेर एउटा प्रधानमन्त्रीको मूल्याङ्कन गरेपछि उसलाई विश्वासको मत लिने अवस्था भयो भने बाँकी 3 वर्ष पनि चलाउँदै गर्दा यो देशले 5 वर्ष लगातार एउटा प्रधानमन्त्री पाउन सक्छ। नभए राणा शासन गइसकेपछि कोही प्रधानमन्त्री 5 वर्ष बन्नु सक्नु भएन। सूर्यबहादुर थापा पञ्चायतको बलियो प्रधानमन्त्री 5 पटक हुनुभयो, तर एक पटक मात्रै पनि लगातार 5 वर्ष हुनु भएन। 46को परिवर्तनपछि बलियो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला 5 पटक बन्नुभयो, तर एक पटक मात्रै पनि लगातार 5 वर्ष बन्नु भएन। गणतन्त्र आइसकेपछि त्यत्रो माओवादी भाषाको विद्रोहबाट आएको प्रधानमन्त्री कमरेड प्रचण्ड त्यत्रो बिग्रेड सेना लिएर आएर झन्डै झन्डै बहुमत लिएर आउनुभएको प्रधानमन्त्री पटक पटक बन्नुभयो, एक पटक पनि 5 वर्ष बन्नु भएन। एमाले र माओवादी गाँसिसकेपछि बनेको 2/3 झन्डैको प्रधानमन्त्री कमरेड केपी ओली उहाँ पनि लगातार 5 वर्ष बन्नु भएन। त्यसैले आज कचनाकवलको जमिनमा उभिएर यो देशलाई उचाइमा लिएर जाने तपाईँ हामीले सङ्कल्प गर्दै गर्दा अब संविधान संशोधनको ढोका खोलेपछि एउटा यस्तो पद्धतिको परिकल्पना गरौँ जसबाट यो देशले 5 वर्षसम्म लगातार टिक्ने प्रधानमन्त्री बन्न सकोस्। त्यसो भनिरहँदै गर्दाखेरि म पुरानो बासी बहसतिर देश फर्किनुपर्छ भन्ने कुरासँग सहमत हुन्न। बासी बहस भनेको प्रत्यक्ष निर्वाचित गरिदिउँ भइहाल्छ भन्ने पद्धतिले बन्दैन। सबै शक्ति जति विकेन्द्रित गरेर संघीयतामा लिएर जाने अनि फेरि केन्द्रीकृत गरेर एउटा व्यक्तिमा लिएर आएर देश बन्छ भन्ने हो भने राणाकालमै पनि व्यक्तिमा शक्ति केन्द्रित थियो, पञ्चायतको बेलामा पनि एउटा राजामा शक्ति केन्द्रित थियो, तर देशले गति लिएन। संसदीय यो संघीय लोकतान्त्रिक गणतन्त्रको पद्धतिभित्रबाट बलियो संसदले छानेर ल्याउने प्रधानमन्त्री मार्फतबाटै हामीले देशलाई बनाउनु छ। र त्यो क्रममा जाँदै गर्दाखेरि यो छलफलको क्रममा कोशी प्रदेशका साथीहरू गाउँ गाउँ जाँदा संविधान संशोधनको बारेमा भावना पनि बुझौँ अनि यो विकासको कुरालाई गति बढाउनका लागि कसरी 3 सिफ्टमा काम गर्न सकिन्छ भन्नेलाई पनि एउटा छलफल गरौँ। मेरो त आग्रह छ, 3 सिफ्टमा काम गर्ने गरी यो देशले कानुन बनाएर जानुपर्छ। संविधानमा आवश्यक परे त्यहाँ व्यवस्था गरेर जानुपर्छ। धनी राष्ट्र अमेरिका राति पनि बाटो बनाउँछ, धनी राष्ट्र बेलायत राति पनि पुल बनाउँछ, गरिब राष्ट्र नेपाल सूर्य अस्त नेपाल मस्त, अलिकति पिएर होस् नपिएर होस् सारा नेपाल हामी सोचौँ। त्यसैले 3 सिफ्टमा काम गरेर 8 घन्टा 8 घन्टा र 8 घन्टाको 3वटा सिफ्टमा फरक फरक श्रमिकहरूले काम गर्ने गरी एउटा कानुनी पद्धति बनाएर बाटो बनाउने कुरा र पुल बनाउने कुरालाई भौतिक पूर्वाधारको क्रममा काममा त्यसरी छुट्याएर गयो, स्थिर ढङ्गको एउटा प्रधानमन्त्री बनाएर गयो, यो संविधानलाई बलियो बनाएर गयो, नागरिक पंक्तिमा नयाँ खालको विश्वास जागरण गरेर गयो भने यो देशलाई समुन्नत छोटो समयमा बनाउन सकिन्छ। त्यो दिशामा कोशी प्रदेश नेपाली कङ्ग्रेस पार्टीले आज सुरु गरेको कचना कवलदेखि लिएर तपाईको सगरमाथासम्मको जुन यात्राको लक्ष्य छ, त्यो यात्राको क्रममा यी समग्र विषयहरूमा घनीभूत छलफल हुन सकोस्। पार्टीको सबै तहका आदरणीय साथीहरूलाई मेरो विशेष रूपमा आग्रह छ, हामी जो जहाँ जुन रूपमा जे जिम्मेवारीमा छौँ जिम्मेवारीलाई सम्पादन गर्ने कुरामा गम्भीर बनौँ। नेपाली काङ्ग्रेस पार्टीको जिम्मेवारी सम्पादन गरेर अगाडि बढ्दै जाँदा महाधिवेशन ढिलो चाँडो आउला, जो जे बन्नुपर्ने बनाउला, 84को चुनाव आउला, जो जेमा लड्नुपर्ने लडौला, तर काङ्ग्रेस पार्टीलाई पहिला तन्दुरुस्त बनाउने, काङ्ग्रेस सिंगेलाई तन्दुरी बनाउने अभियानको रूपमा पनि यसलाई लिइराखेर कर्म गरेर जाउँ। नेपाली कङ्ग्रेस पार्टीले नै बदलिएर बलियो भएर समाजलाई बदल्ने, समयलाई बदल्ने र सिङ्गो देशलाई नेतृत्व गर्ने हो। यो ऊर्जा, यो उत्साह, यो सम्मेलन मार्फत आजको यो जागरण अभियानको प्रारम्भ मार्फत हुन सकोस्। म यही नै अपिल, यही आग्रह गर्न चाहन्छु। र
चलन थियो टाटा बाठा भन्ने, टाटा बाठा यतातिरबाट गइसके जस्तो छ। तर मलाई खुसीको कुरा के छ भने यहाँका स्थानीय प्रायः सबै बस्नुभएको छ। सबभन्दा यो कचनकवल, त्यसमा पनि यो केचनाका स्थानीय बासिन्दा दाजुभाइ दिदीबहिनीहरू सबै यहाँ बस्नुभएको छ। एउटा खुसीको कुरा छ। म सर्वप्रथम उद्धवजीलाई, सभापतिजीलाई र उहाँको कार्यसमितिका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नेपाली काङ्ग्रेस पार्टीलाई एउटा वैचारिक अभियान दिएर पार्टीलाई वैचारिक उचाइमा लैजाने कोसिस गर्नुभएको छ। नेपालको सबभन्दा होचो ठाउँबाट एउटा नयाँ उचाइ पार्टीभित्र वैचारिक दृष्टिले, राजनीतिक दृष्टिले ल्याउने तपाईँको प्रयास छ। प्रदेशभित्रका 14वटा जिल्लालाई जोडेर पार्टीभित्र विचारमा पनि एकता, सङ्गठनमा पनि एकता र सक्रियतामा पनि एकता। सक्रियतामा कति हुन्छ एकता, नभए क्षमतामूलक एकता, क्षमता बमोजिमको सक्रियता। त्यो कार्यदिशामा तपाईँले सिङ्गो पार्टीलाई लिएर जाने, हिँड्ने र सम्पूर्ण पार्टीभित्र निर्माण हुने वैचारिक शक्ति जनताको हितको लागि भनेर एउटा सन्देश जनताको माझमा पुगेर दिने। नेपाली काङ्ग्रेस स्वयं नेपाली काङ्ग्रेस पार्टीका लागि होइन, नेपाली काङ्ग्रेस पार्टी देशका लागि छ, जनताका लागि छ, जनताको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका लागि छ, त्यसको उत्थानका लागि छ, सम्वर्धनका लागि छ भन्ने जुन सन्देश तपाईँले पार्टीलाई जनताको माझमा गाँसेर लैजाने जुन प्रयास गर्नुभएको छ, म कोशी प्रदेशका पार्टीका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि साथै आज यहाँ प्रायः सबै जिल्लाका नेता साथीहरू आउनुभएको छ। जिल्लालाई जिल्लाकै सभापतिले नेतृत्व दिन्छन्। हाम्रो पार्टीको विधान पनि त्यही हो, परम्परा पनि त्यही हो। सबै जिल्लाका पार्टीका नेता साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एकताबद्ध प्रयास गर्नुपर्छ पार्टीभित्र भन्ने जुन एउटा सङ्कल्प जस्तै लिनुभएको छ, यसको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। प्रदेशका माननीय साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। भूगोलको हिसाबले सबभन्दा होचो ठाउँ झापाको यो केचनाबाट, कचनकवलको केचनाबाट तपाईँले सुरुवात गर्नुभयो। यसको होचो ठाउँको हिसाबले यसको लागि महत्त्व दिनुभयो। मैले चाहिँ अर्को ढङ्गले हेरेको छु। यो केचना अहिलेदेखि मात्रै होइन, पञ्चायतकालदेखि नै एकदम उपेक्षित, विकासका दृष्टिले, शिक्षाका दृष्टिले, धेरै दृष्टिले यो एकदम उपेक्षित ठाउँ हो। झापाको सम्पूर्ण दक्षिण बेल्ट यहाँदेखि खजुरगाछीसम्म नै यो भयो, टाँगनडुब्बा भयो, झापा बजार, झापा भयो, गौरीगञ्ज भयो, जुरोपानीसम्म नै झापाको दक्षिण बेल्ट पञ्चायतकालदेखि नै एकदमै टाढिएको विकासबाट। काँकरभिटादेखि दमक हुँदै राजमार्ग उत्तरमा बनिसकेपछि झापाको दक्षिण एकदमै पिछडिएर गएकै हो। 48 सालमा हाम्रो सभापति जो प्रधानमन्त्री बन्नु अन्तरिम सरकारको कृष्णप्रसाद भट्टराई किसुनजी झापा आउँदा हामीले भद्रपुर लिएर आएका थियौँ। भद्रपुर माध्यमिक विद्यालयको प्राङ्गणमा कुनै प्रोग्राम थिएन, हामीले खालि मेची देखाउन ल्यायौँ। रामबाबु सभापति, म उपसभापति। त्यस बेला हामीले के मेची पुलको कुरा भद्रपुरमा कुरा उठ्यो, किसुनजीले मेची पुल मात्रै भन्नु भएन, मेची पुल मात्रै होइन, हुलाकी राजमार्ग बनाउनुपर्छ हामीले भन्नुभयो। त्यो हुलाकी राजमार्गको एउटा पाटो मेची पुल उहाँले भन्नुभयो। अहिले त्यो हुलाकी राजमार्ग त्यहाँबाट एउटा कन्सेप्ट अगाडि सर्यो र बन्दै गएको छ। किसुनजी धेरै टाढा देख्ने हाम्रो सभापति मानिनुहुन्छ, हाम्रो नेता मानिनुहुन्छ। मेलम्चीको पानी काठमाडौँमा ल्याउनुपर्छ भने कसैको दिमागमा थिएन, तर किसुनजीले सोच्नुभयो काठमाडौँमा पानीको हाहाकार छ उपत्यकाभित्र, भविष्यमा झन् हाहाकार बढ्दै जान्छ, कसै त्यहाँको मानिसलाई पिउने पानीको बन्दोबस्त गर्ने भन्दा मेलम्चीको पानी ल्याउने भन्नुभयो। ए कल्पना बेकारको कतिले भने, तर अहिले मेलम्चीको पानी काठमाडौँमा पस्यो, आइपुग्यो पानी। हुलाकी राजमार्ग पुरा हुँदैछ, यहाँ कन्काईमा पुल बन्दैछ, बिरिङमा पुल बन्दैछ, भद्रपुरदेखि राजमार्गसम्म सडक बनिसकेको छ। अब राजगढ गएर सिधै हामी विराटनगर हुँदै जान सक्छौँ, रङ्गेली हुँदै। हामी माथि बिर्तामोडतिर गएर बस नचढेर दक्षिण गयौँ भने बहुत छिटो पुग्छौँ विराटनगरतिर। झापाको राणाकालीन अवस्थामा भारतको सिमाना जहाँनिर रोड आइपुग्यो, जहाँनिर बस आइपुग्यो, रेल आइपुग्यो, त्यहीँनिर बजार बस्यो। त्यसैले झापा नेपालको तराईका 20वटै जिल्लाको सदरमुकाम तराईको बोर्डरमा छन्, जहाँ यातायात पुग्यो पारिपट्टि भारतपट्टि, त्यहीँ यतापट्टि नेपालको सिमानामा बजार बस्यो, त्यहीँ सदरमुकाम बस्यो। त्यसैले झापाको सदरमुकाम भद्रपुर बोर्डरमा छ, मोरङको सदरमुकाम विराटनगर बोर्डरमा छ, सुनसरीको इनरुवा बोर्डरमा छ, सप्तरीको राजविराज बोर्डरमा छ, सिराहाको सिराहा बोर्डरमा छ, जनकपुरको जनकपुर बोर्डरमा छ। सबै यहाँदेखि पश्चिमसम्म जानुहोस्, नेपालगञ्ज बोर्डरमा छ, भैरवा बोर्डरमा छ, सबै बोर्डरमा, वीरगञ्ज बोर्डरमा छ। किन त्यस्तो भयो त भन्नाले जहाँ पारिपट्टि भारतपट्टि यातायात आइपुग्यो त्यसैको बोर्डर यतापट्टि बजार बस्यो, जहाँ बजार बस्यो त्यहाँ जनसङ्ख्या बढ्यो, जहाँ जनसङ्ख्या बढ्यो अलिकति सुविधा बढ्यो, जहाँ सुविधा बढ्यो त्यहीँ सदरमुकाम बस्यो राणाकालका। तिनै सदरमुकामहरू पञ्चायतकाल निरन्तरता भए। तर जब राजमार्ग उत्तरतर्फ बनिसकेपछि पहिले बसेको, पहिले विकसित भएको ठाउँहरू पछाडि परे अनि उत्तर अगाडि बढ्यो। वास्तवमा रोडले त्यसरी भौतिक सुविधाले मानिसलाई तान्छ आफूतिर, मानिस सुविधा खोज्छ, मानिसको प्रकृति हो, त्यो स्वभाव हो मानिस, त्यहीँनिर पुग्छ मान्छे। त्यसैले हुलाकी राजमार्ग भयो भने दक्षिणका मानिसको जनसङ्ख्याको, दक्षिणका बासिन्दाको विकास हुन्छ भन्ने कन्सेप्ट किसुनजीले अगाडि सार्नुभयो र त्यो हुलाकी राजमार्गले बिस्तारै अब पूर्णता पाउँदैछ। र हुलाकी राजमार्ग मात्र होइन, हुलाकी राजमार्ग र माथिको पूर्व पश्चिम काँकरभिटादेखि महाकालीसम्म जाने राजमार्ग जोड्ने उत्तर दक्षिणका मार्गहरू राम्ररी बनेका छन्। जस्तो यो चारालीदेखि यहाँसम्मको बाटो, सुरुङ्गादेखि झापासम्मको बाटो, सबै दमकदेखि तल गौरीगञ्जसम्मको बाटो, सबै उत्तर दुईटै राजमार्गलाई जोड्ने उत्तर दक्षिण बाटाहरू पनि बनिराखेका छन्। डेभलपमेन्ट यसरी अगाडि बढेको छ अहिले। मैले केसनालाई यो ढङ्गले सम्झिँदा मैले के यहीँ आज कार्यक्रम भएको हुनाले मेरो उद्धव जिल्ला एउटा प्रस्ताव छ, सम्भव छ भने हरेक जिल्लामा तपाईँ कार्यक्रम गर्नुहुन्छ। इलाममा जाँदा तपाईँले चिया खेतीबारे गर्नुहुन्छ होला, विराटनगर तपाईँले लगानी सम्बन्धी गर्नुहुन्छ होला, त त्यही कार्यक्रम तपाईँले त्यही जिल्लाको रिमोट एरियामा गरिदिनुहोस्। त्यहाँ जमघट हुन्छ, त्यहाँ मानिस आउँछन्, त्यो ठाउँ देख्छ। लगानीकर्ताहरू पनि मोरङको अलिकति टाढिएको ठाउँ, विकासकै दृष्टिले टाढिएको ठाउँ, शिक्षाको दृष्टिले टाढिएको ठाउँ, स्वास्थ्यको दृष्टिले टाढिएको ठाउँ गर्नुभयो भने मानिस त त्यहाँ पक्कै आउँछ, त्यो ठाउँ नजर पर्छ सबको, विकास हुन्छ। जस्तो आज यहाँ नजर पर्यो, आएर मन्त्री साथीहरू आउनुहुन्छ, वनमन्त्री आउनुभयो कि संघीय वनमन्त्री बोलेर जानुभयो, यहाँ पनि हात्ती आतङ्क छ, जलथल जङ्गलमा हात्ती आउँछ भन्नुभयो कि यो काम म गर्छु, रोक्ने काम म गर्छु भनेर जानुभयो, थाहा पाउनु भयो आएपछि। आफ्नै नजरले देखेको र सुनेर भनेको अलिक फरक हुन्छ जतिसुकै गरे पनि। अब यहाँ भूपेन्द्र राई मन्त्रीजी हुनुहुन्छ, के मन्त्री भन्छ तपाईँलाई? भौतिक पूर्वाधार मन्त्री। मजाक मजाक भन्दैछु, ध्यान दिनु होला। तपाईँ आउनुभयो, यहाँको उपलब्धि के पाउँछ ठाउँले? प्रश्न हो। मेरो एउटा आग्रह छ तपाईँलाई, यो अहिले तपाईँ जहाँबाट आउनुभयो सर र पछि पछि आउनु यहाँ परसम्म, त्यहाँदेखि यताले वरदेखि आज ग्राभेल भएर यहाँ आइपुग्नुभयो। यो कचनकवल रिङ रोड भनिन्छ यसलाई। यो संविधान सभाको कार्यकालमा, दोस्रो संविधान सभाको कार्यकालको योजना हो। अहिले कति वर्ष भयो? 72 सालमा संविधान जारी भयो। अहिले कति वर्ष भयो? ठ्याक्कै 9 वर्ष, 10 वर्ष, एक दशक हो विकास, एक दशक हो। अहिले पनि यो पिच रोड बनेको छैन। ठाउँ ठाउँ माटो अलिकति थुपारेर ठेकेदार कता पुगे थाहा छैन। सङ्घलाई सोद्धा प्रदेशलाई दियो भन्छ, प्रदेशलाई सोद्धा पत्ता छैन। कम्तीमा यसपटक तपाईँ आफै देख्नुभयो, दलको नेता उद्धवजीले पनि थाहा पाउनुभयो। कम्ती यो ठाउँले प्राइज पाउनु पर्यो। ताली लाउनुहोस् तपाईँहरूले यो ठाउँका जतिले। यो ठेकेदार भएको भने पक्रेर ल्याउनुहोस्, अर्को ठेका दिनुहोस्। टेक्निकल कुरो म जान्दिनँ, प्राविधिक कुरो के हो तपाईँ जान्नुहुन्छ। यो अर्को चाहिँ यहाँ अलिकति परतिर यो हाम्रो गाउँपालिका अध्यक्षको घरै जाने ठाउँ, यहाँ भूमि राजवंशी, उहाँ पनि तपाईँकै राज्यमन्त्री हुनुहुन्छ। उहाँलाई मैले बारम्बार भनेको छु, जमुना खोलाको पुल ढल्न आँटिसक्यो, यसरी बर्खा लागेपछि त्यहाँ मान्छे जानै सक्दैन। अब कालुन्द्रजी माथिबाट घुमेर गाउँपालिका आउनुपर्छ। अब गाउँपालिकाको बजेटले पुग्दैन, यो थाहा छ हामीलाई। यहाँको आश्रित पनि कम छ, बजेट बहुत कम छ यो ठाउँमा। त्यो एउटा रोड, त्यो पनि त्यसै बेलाको हो। संविधान सभाकै कार्यकालमा बहुवर्षीय योजनामा पर्यो, ठेक्कापट्टा लाग्यो, टेन्डर भयो, पहिलो किस्ता पैसा आयो, अलिकति बनायो, अनि दोस्रो संविधान त्यो संविधान सभापछि संविधान पनि जारी भयो, बाटो पनि गायब भयो। हालत पत्ला छ यो ठाउँको। बुझिदिनु होला यति कुरा तपाईँ प्रदेशका साथीहरूले, किनकि सङ्घका साथीहरूसँग कुरा गर्दा यो प्रदेश हाम्रो मात्र छैन भन्छन्। यो बाटो ल्यान्डिङ पनि भयो, सुविधा भएको छ। 7-8 बजे 9 बजे हामी त्यहाँ उडेर काठमाडौँ पुग्छौँ, बिहानै प्लेन आउँछ, कार्यक्रम भ्याउँछौँ, बेलुका फिर्छौँ, सजिलो भएको छ नि त, प्राइज पाउँछ कुनै एउटा कार्यक्रम भएपछि। यो प्रदेश कार्य समितिको अत्यन्त ठुलो कार्यक्रम हो। प्रदेश कार्य समिति सभापति हाम्रो संसदको नेता पनि हुनुहुन्छ, हाम्रो महामन्त्रीजी मन्त्री हुनुहुन्छ, यही क्षेत्रबाट जित्ने हाम्रो भूमि राजवंशी मन्त्री राज्यमन्त्री हुनुहुन्छ। यो क्षेत्रले प्राइज पाउने कुरा पक्का भयो, यो चाहिँ तपाईँले ग्यारेन्टी गर्नुहोला, ताली लगाइदिनुहोस् यताबाट पनि। यो चाहिँ मेरो तपाईँलाई विशेष अनुरोध छ नम्रतापूर्वक, यो चाहिँ यति चाहिँ पाउनै पर्छ। अब बाँकी कुरा, ठुलो बजेट छैन नि, यो ठुलो प्रदेशतिर परेकै छ, बजेट परेकै छ, ठेकेदार कता कुद्यो समातेर ल्याएर बनाउनु लाउने त हो नि त, ठुलो कुरा भएन भनेर मैले त्यो कुरा राखेको हो, अन्यथा नठानिदिनु होला नेताजीहरूले, साथीहरूले। यो कार्यक्रमले एउटा अर्को महत्त्व राखेको छ। आज यहाँ तपाईँहरूले झाँकी प्रदर्शन गर्नुभयो, विभिन्न जातीय संस्कृति प्रस्तुत भयो यहाँ सबै जातिको। नेपाली काङ्ग्रेस राष्ट्रियता बलियो बनाउन चाहन्छ। यो देश विविधताको देश हो, धार्मिक विविधताको देश हो, जातीय विविधताको देश हो, सांस्कृतिक विविधताको देश हो, भाषिक विविधताको देश हो। सबै जाति त नेपाली हुन्। यहाँ मुस्लिमले लुङ्गी लाउँछ, जातीय इस्लाम उसको यो वार्डमा बाहुल्य छ, राजवंशीको पोसाक अर्कै छ, उसको भाषा अर्कै छ, उसको कल्चर अर्कै छ, गङ्गाईको अर्कै छ। विभिन्न यो खास गरी यो कचनकवलको केचनामा जुन आज संस्कृति झल्किएको छ त्यसले एउटा सन्देश दिएको छ। नेपाली काङ्ग्रेस पार्टी सबै संस्कृतिको उत्थान गर्न चाहन्छ, सबैको विकास गर्न चाहन्छ, सबै भाषाको सम्मान गर्न चाहन्छ। हामी समाजको पछाडि परेको वर्गको उत्थान गर्ने पक्षमा छौँ नेपाली काङ्ग्रेस पार्टी। हामी जनताको अधिकारको लागि, राजनीतिक अधिकारको लागि जति सङ्घर्ष गऱ्यौँ त्यत्तिकै सङ्घर्ष हामी जनताको आर्थिक प्रगतिको लागि गर्न तत्पर छौँ। जनताको सर्वाङ्गीण विकासका लागि हामी सङ्घर्ष गर्न तत्पर छौँ, मेहनत गर्न तत्पर छौँ, पसिना बगाउन तत्पर छौँ।
त्यो भएर सुरुमा किन्नभन्दा पछि क्यामेरा घट्छ।
एउटा सन्देश दिनुभएको छ तपाईँले आज यहाँबाट, यो ठाउँबाट, केचनाबाट।
सुरुमा किन्नभन्दा क्यामेराको लेभल घट्छ पछि। यो
त्यसैले म तपाईलाई राष्ट्रियताको पक्षमा यसले महत्त्वपूर्ण काम गर्छ भन्ने मलाई लागेको छ। तपाईँ यहाँदेखि सोलुसम्म पुग्दा, भूगोलको हिसाबले होचो ठाउँदेखि अग्लो ठाउँसम्म पुग्दा, विश्वकै अग्लो ठाउँसम्म पुग्दा तपाईँले विविध कार्यक्रमहरू गर्दै जाँदा हामीलाई एउटा बलियो राष्ट्र निर्माण गर्ने अभियानमा सबै कार्यकर्तालाई जोड्नु पनि हुन्छ, यसले एउटा विचारको सन्देश पनि दिन्छ भन्ने मलाई लागेको छ। यसका लागि म तपाईँलाई कोशी प्रदेश कार्य समितिलाई धेरै धेरै बधाई एवं धन्यवाद भन्न चाहन्छु। अन्तमा अरू धेरै कुरा नभनिकन नेपाली काङ्ग्रेस पार्टी समग्रमा मैले बुझेसम्म जसरी जनताको अधिकारको लागि सङ्घर्ष गर्दै आएको छ, जनताको आर्थिक प्रगतिका लागि त्यति नै सङ्कल्परत छ। हामी देशको प्रगतिका लागि सबैलाई एकाकार गरेर सबैलाई हिँडाउन हामी तत्पर छौँ। अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। ओलीजीले सरकारलाई नेतृत्व गर्नुभएको छ, एमालेको अध्यक्षले। हामी सरकारमा सामेल छौँ, सङ्घीय सरकारमा सातवटै प्रदेशमा हामी सरकारमा सामेल छौँ। कहीँ मुख्यमन्त्री छौँ, कहीँ एमालेको मुख्यमन्त्री छन्, हामी सरकारमा सामेल छौँ। स्थानीय तहमा सबभन्दा ठुलो पार्टी हामी नै भएका छौँ। आजको दिनमा पनि नेपालमा सबैभन्दा ठुलो पार्टी गएको निर्वाचनको मात्रै तुलना गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो र शक्तिशाली पार्टी छ। स्थानीय सरकारमा सबैभन्दा धेरै ठाउँमा नेपाली काङ्ग्रेस पार्टीको सरकार छ। दोस्रो तहमा मात्रै एमाले छ। सातैवटा प्रदेशको तुलना गर्ने हो भने जनताबाट निर्वाचित सङ्ख्या नेपाली काङ्ग्रेस पार्टीको सबभन्दा ठुलो छ। सङ्घीय संसदमा सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस पार्टी नै छ। तथापि आज हामी सबभन्दा ठुलो पार्टी भएर पनि दोस्रो पार्टी एमालेको नेतालाई प्रधानमन्त्रीमा हामीले समर्थन गरेका छौँ र सरकारमा सामेल भएका छौँ। सरकार एमालेको नेतृत्वमा भए पनि सैद्धान्तिक र नीतिगत रूपमा देशलाई अगाडि बढाउने सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको नीतिगत नेतृत्व रहनेछ। हाम्रो विचारलाई बाद गरेर, हामीले अङ्गीकार गरेको नीतिलाई बाद गरेर, संविधानले स्थापित गरेको मार्ग दिशालाई, मार्गलाई बाद गरेर कोही अगाडि जान सक्दैन। त्यसैले हामीले भन्ने गरेका छौँ, संविधान संशोधन गरौँ जनताको पक्षमा, कुनै पार्टी विशेषको पक्षमा होइन, कुनै नेता विशेषको पक्षमा होइन। संविधानको कुन क्लजले जनताको हितमा काम गर्न बाधा पारेको छ? स्थानीय सरकारलाई जनताको हितमा काम गर्न केले बाधा पर्यो? प्रदेश सरकारलाई केले बाधा गर्यो? सङ्घीय सरकारलाई केले बाधा गर्यो? आओस्, संविधान जारी भएदेखि यहाँसम्म राज्य सञ्चालन कसरी भयो त्यसको समीक्षा गरौँ। संविधानको कार्यान्वयन कसरी भयो त्यसको समीक्षा गरौँ। संविधान बमोजिम जनताको हितमा काम गर्न सरकारले के के गर्यो संविधानभित्रबाट? अहिलेसम्म शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन बनेको छैन अहिलेसम्म। एउटै मात्र उदाहरण दिन चाहन्छु, धेरै भन्न पर्दैन मैले। त्यसैले शिक्षामा अराजकता छ। एउटै जिल्लामा पालिका पछि फरक फरक कानुन स्थानीय तहले बनाएका छन् सङ्घीय शिक्षा ऐन नभएका कारण। त्यही कारण समग्रमा संविधानको कार्यान्वयनको समीक्षा गर्छौँ हामी। अब कहाँनिर त्रुटि छ, जनताको हितमा काम गर्न संविधानमा त्रुटि छ, हामी संविधान संशोधन गर्न तयार छौँ। संविधानको कार्यान्वयनमा राज्य सञ्चालकहरूको त्रुटि छ, राज्य सञ्चालकहरूलाई सुधार्न हामी तत्पर छौँ। राज्य सञ्चालकको त्रुटि छ, राज्य सञ्चालकले आफूलाई सुधार्नुपर्छ। संविधानमा कहीँ गल्ती छ, संविधान हामीले करेक्सन गर्नुपर्छ। संविधान बमोजिम कानुन बनाउन कहीँ सकेका छैनौँ, कानुन बनाउन तत्पर रहनुपर्छ काङ्ग्रेसले अब। त्यसैले म तपाईँ सम्पूर्ण दाजुभाइहरूको बिचमा यति नै आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी संक्षिप्तमा भन्दा जसरी जनताको राजनीतिक अधिकारका लागि, लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिका लागि लामो 8 दशकदेखि सङ्घर्ष गर्दै आएको छ, जनताको आर्थिक प्रगतिका लागि, जनताको सांस्कृतिक उत्थानका लागि, जनताको सामाजिक सद्भाव र एकता निरन्तर अगाडि बढाउनका लागि नेपाली काङ्ग्रेस पार्टी त्यति नै सङ्घर्ष गर्न तयार छ। सङ्घर्षको रूप बदलिएला, तर हाम्रो मेहनत गर्ने कुरा बदलिँदैन। हामी दिनरात मेहनत गरेर जनताको प्रगतिको लागि हामी अगाडि जान चाहन्छौँ। सम्पूर्ण जनतालाई एकताको सूत्रमा आबद्ध गरेर, सबैको भावनालाई सम्बोधन गरेर बलियो नेपाल निर्माण गर्न चाहन्छौँ। सदैव नेपाल स्वतन्त्र रहोस्, सदैव नेपाल स्वाधीन रहोस्, सार्वभौम सत्ता सम्पन्न राष्ट्र।
कचनकवलबाट सुरु गरेर सगरमाथामा सम्पन्न गर्ने जागरण अभियानका आदरणीय सभापति उद्धव थापाज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका आदरणीय नेता कृष्ण प्रसाद सिटौलाज्यू, पार्टीका नेता आदरणीय महामन्त्री विश्वप्रकाश शर्माज्यू, सहमहामन्त्री भीष्मराज आङदेम्बे विशेष कारणले बाहिरिसक्नु भएको छ। माननीय मन्त्रीज्यू बाहिरिसक्नु भएको छ। मञ्चमा आसीन आदरणीय केन्द्रीय सदस्यज्यूहरू, कोशी प्रदेशका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू, कोशी प्रदेशका प्रमुख सचेतक लगायत माननीय मन्त्रीज्यूहरू, कोशी प्रदेशभित्रका सबै जिल्लाबाट यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुहुने आदरणीय पार्टीका सभापतिज्यूहरू, पदाधिकारी साथीहरू, मञ्च आसीन सम्पूर्ण महानुभावहरू, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुहुने झापा जिल्ला, छिमेकी जिल्ला र अन्य जिल्लाहरूबाट सहभागी हुनुहुने पार्टीका आदरणीय नेतागणहरू, सम्पूर्ण तहका उपस्थित साथीहरू, म सबैलाई विशेषतः हार्दिक हार्दिक यो झापा जिल्लामा नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले सिङ्गो नेपाली काङ्ग्रेस झापाको तर्फबाट यो आयोजक कोशी प्रदेश विशेष कार्यक्रमको तर्फबाट म हार्दिक स्वागत पनि गर्न चाहन्छु, विशेष धन्यवाद पनि दिन चाहन्छु। स्वाभाविक रूपमा धेरै वक्ता आदरणीय नेताहरूले आफ्ना विचार मार्फत राखिसक्नु भएको छ। स्वयं अहिले कोशी प्रदेशका आदरणीय सभापति उद्धव थापा यही झापा जिल्लाको सभापति हुँदै गर्दा म स्वयं उहाँको उपसभापति, झापा जिल्लाको उपसभापति थिएँ। त्यतिखेरैदेखि सभापतिले सिङ्गो 75 जिल्ला रहँदै गर्दा सबै जिल्लाको सभापतिहरूको भेलाबाट पनि यो कचनकवल-सगरमाथा अभियान कार्यक्रम गर्नुपर्छ भनेर सभापतिहरूको भेलाद्वारा निर्णय पनि गराइसक्नु भएको थियो। विशेष कारणले हामीले दुईचोटि यो कार्यक्रम गराउनलाई लाग्दै गर्दा केन्द्रको विविध कार्यक्रमहरूसँग जोडिएको हुनाले हामीले त्यो समयमा यो कार्यक्रम सम्पन्न गर्न सकेनौँ। अहिले स्वयं कोशी प्रदेशको सभापति भइसके पछाडि आदरणीय सभापतिज्यूले कोशी प्रदेशको पहिलो मिटिङबाट यो निर्धारित कार्यक्रमलाई सम्पन्न गर्नको लागि कचनकवल-सगरमाथा जागरण अभियान गर्ने कुरा पहिलो बैठकबाट सर्वसम्मत निर्णय गराउनु भएको छ। भर्खरै मङ्सिरको 22 गते प्रदेश सम्मेलनबाट पनि यो कार्यक्रम गर्ने प्रदेश सम्मेलनबाट निर्णय भएपछि यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यो कचन कवलमा कोशी प्रदेशले राखेर आज कार्यक्रमको सम्पन्न हुँदैछ। म यो कार्यक्रममा आउनुहुने सम्पूर्ण कोशी प्रदेशभित्रका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, पार्टीका सबै जिल्लाका पार्टी सभापतिज्यूहरू, उपसभापति तथा सचिवजीहरू, सबै साथीहरू, आदरणीय नेतागणहरूलाई फेरि पनि स्वागत धन्यवाद दिन चाहन्छु। एउटा कार्यक्रम स्थलको आयोजक जिल्ला भएको नाताले मैले कोशी प्रदेशको 13वटै जिल्लाका सभापतिहरूलाई मैले स्वयं आफै पनि फोन गरेर सभापतिज्यूलाई यो कार्यक्रममा आउनको लागि मैले आग्रह गरेको थिएँ। हामीले हिजैदेखि सभापतिज्यूहरूलाई बस्ने व्यवस्था, होटेलमा बस्ने व्यवस्था र खाने व्यवस्था हामीले गरेका छौँ। तपाईहरू 23 गते आइपुगिदिनु पर्यो भनेर मैले आफै पनि भनेको छु सबै सभापतिज्यूहरूलाई। विशेष कारणले केही सभापतिज्यूहरू हिजै झापा आइपुग्नुभयो, तथापि पनि हामीले राख्ने ठाउँमा विशेष कारणले आइपुग्नु भएन, तर फोन गर्नुभयो उहाँहरूले, हामी आइ त पुग्यौँ तर हामी कोही बहिनीकोमा छौँ, कोही दिदीकोमा छौँ अथवा ज्वाइँकोमा छौँ अथवा यहाँ यस्तो भएको रहेछ, आज हामी त्यहाँ छौँ भनेर धेरै सभापतिज्यूहरूले हिजो बेलुकै मलाई जानकारी गराउनुभयो। र साथीहरू आज बेलैमा आएर सबै जिल्लाका सभापतिहरू, जहाँ जहाँ सभापतिहरू विशेष कारणले बाहिर हुनुहुन्छ त्यो जिल्लाबाट पनि उपसभापतिज्यूहरू, सचिवज्यूहरू आएर यहाँ प्रतिनिधित्व गरेर आफ्नो जिल्लाको तर्फबाट शुभकामना र यो कार्यक्रमको एकबद्धता प्रकट गरिसक्नु भएको छ। म सबै जिल्लाका सभापतिज्यूहरू र पदाधिकारी साथीहरूलाई फेरि पनि झापा जिल्लाको तर्फबाट, यो आयोजक जिल्ला रहेको हुनाले त्यसबाट म सबै सभापति साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा छिमेकी जिल्लाहरूबाट यो कार्यक्रमलाई महत्त्व दिएर आउने पार्टीका आदरणीय नेताहरू, कार्यकर्ता साथीहरूलाई पनि हार्दिक हार्दिक स्वागत, धन्यवाद दिन चाहन्छु। झापा जिल्लाको 5वटै निर्वाचन क्षेत्र 15वटा पालिकाबाट अत्यन्तै उल्लेखनीय यो कार्यक्रममा उत्साहजनक ढङ्गले विभिन्न झाँकी सहित उपस्थित हुनुभएकोमा सबै क्षेत्रगत रूपमा, प्रदेश रूपमा, पालिगत रूपमा सबै पार्टीका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम अत्यन्तै महत्त्वको साथ सम्पन्न भएकोमा फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै, आभार व्यक्त गर्दै सबै आदरणीय प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित पार्टीका तहगतका सबै तहका आदरणीय महानुभावहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै, आभार व्यक्त गर्दै सबै साथीहरूलाई धन्यवाद सहित बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।